नेपालमा पनि विभिन्न कार्यक्रम गरी बाल श्रम विरुद्धको दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को पछिल्लो अध्ययनले नेपालमा श्रममा संलग्न 16 लाख बाल बालिका मध्ये 9 लाख बालिका छन्। संसारभर 16 करोड़ 80 लाख बाल बालिका श्रममा संलग्न छन्। नेपालमा बाल श्रममा संलग्न 30% भन्दा बढ़ी बाल बालिका जोखिमपूर्ण श्रममा संलग्न छन्। संसारभरका जोखिमपूर्ण श्रममा संलग्न बाल बालिकाहरूमध्ये 50% अर्थात 4 करोड़ 20 लाख भन्दा बढ़ी बाल बालिका एसिया प्रशान्तका छन्। तथ्याङ्क अनुसार दक्षिण एसियामा 5 देखि 17 वर्ष उमेरका 1 करोड़ 67 लाख बालबालिका श्रममा संलग्न छन् भने तीमध्ये 1 करोड़ 3 लाख बालबालिका 14 वर्ष मुनिका छन्। बाल श्रमिकको संख्या धेरै हुने देशमध्ये दक्षिण एसियामा भारत, बंगलादेश र पाकिस्तान पछि नेपाल पर्छ। नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका बालबालिका मध्ये 26% बालबालिका बाल श्रममा संलग्न छन्। यो तथ्याङ्कका आधारमा नेपालमा बाल श्रमको अवस्था अति नै दयनीय रहेको बाल श्रमको क्षेत्रमा कार्यरत संस्था सिविनका अध्यक्ष गौरी प्रधान बताउँछन्।
निकृष्ट किसिमको बाल श्रममा छन्। उनीहरूलाई त्यो परिस्थितिबाट तुरुन्तै मुक्त गरिएन भने उनीहरूको जीवन चाहिँ खतरामा छ, जोखिममा छ। त्यो सडकमा हुन सक्दछ, त्यो श्रम शोषणमा हुन सक्दछ, त्यो बेचिएका हुन सक्दछ, त्यो चाहिँ उसको स्वास्थ्यको निम्ति नकारात्मक असर पर्ने।
नेपालमा 92% भन्दा बढ़ी बालबालिका बिना ज्याला घरभित्र र बाहिर काम गरिरहेका छन्। अधिकांश बाल श्रमिक अनौपचारिक क्षेत्रमा संलग्न छन्। कृषि, घरेलु, भरिया, इटाभट्टा, खानी, चिया पसल र सड़कमा उनीहरू श्रम गरिरहेका छन्। नेपालको संविधान 2072 ले बाल श्रमलाई संवैधानिक रूपमा निषेध गरेको छ। तर पनि बाल श्रमले आधुनिक दासताका रूपमा समाजमा जरा गाडेको छ। बाल श्रम शोषणले बाल बालिकाको आधारभूत मानव अधिकार समेत हनन भइरहेको छ। सन् 2016 को बाल श्रम विरुद्ध विश्व दिवस विशेष गरी सेवा र सामग्री वितरण चक्रमा बाल बालिकाको श्रमको प्रयोगको विरुद्धमा केन्द्रित गर्न आह्वान गरिएको छ। यद्यपि यो नारामै सीमित भइरहेको छ। जोखिमपूर्ण बाल श्रम गर्न बाल बालिका बाध्य छन्।
हामी यही भएको मान्छेहरू पनि एक एक आफ्नै घरबाटै बालश्रम भइरहेको हुन्छ। त्यसै गरी हाम्रो ठुल्ठुलो पोस्टमा बस्नुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूकै घरमा बालश्रम भइरहेको हुन्छ, बाल शोषण भइरहेको हुन्छ। त्यसैले जिम्मेवार चाहिँ हामी सबै नागरिक नै हो।
सङ्घ संस्थाहरू, यस्तो निकायहरू विशेष गरेर सहर केन्द्रित छन् र हाम्रो अहिले अवस्था हेर्दाखेरि चाहिँ गाउँहरूमा पनि धेरै बालश्रमहरू देखिन्छ र चाहिँ तिनीहरू त्यो सङ्घ संस्थाहरूले चाहिँ आफ्नो कार्यक्षेत्रलाई बढाउनु पर्यो र चाहिँ धेरैभन्दा धेरै बालबालिकाहरूलाई समेटेर चाहिँ तिनीहरूको अधिकारहरू परिपूर्ति गर्न, तिनीहरूलाई चाहिँ बालश्रमबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरातिर सोच्नुपर्छ। र
कतिपय बालबालिकाहरू होटेलमा काम गर्न बाध्य छन् भने कतिपय बालबालिका घरेलु श्रमिकमै पनि आफन्त आफ्नो घरमा छाक टार्नको लागि अर्काको घरमा गएर खाना उनीहरूको बच्चाको लागि, उनीहरू सानो सानो बच्चा हुन्छन्, उनीहरूलाई स्कुल पुर्याइदिने अथवा कुनै घरमा स्कुलबाट ल्याइदिने, खाजा खुवाउने, त्यस्तो धेरै नै बालबालिकाहरू घरेलु श्रमिक यता होटेलतिर पनि धेरै बालबालिकाहरूलाई भाडा मान्नलाई राखिरहेको हुन्छ। हुन त भित्रपट्टि राखेको हुन्छ, बालबालिका छैनन् नै भनेर हुन्छन्, तर गाडीमा चढ्छौँ भने पनि खलासीको रूपमा बालबालिकालाई राखेको हुन्छ। बालबालिका एकदमै धेरै दुर भइरहेछ विरुद्धको।
क्यालेण्डरमा उल्लेखित मितिमा गरिने औपचारिक कार्यक्रममा सीमित प्रतिबद्धता व्यवहारमा पनि लागू गर्ने बेला आएको छ। उपभोक्ता सुरक्षाकर्मी, सरकारी कर्मचारी, पेशागत व्यवसायी तथा सामाजिक कार्यकर्ताबाटै बाल श्रम प्रयोगलाई बहिष्कार गरी बाल श्रम अन्त्यका लागि पहल गर्न जरूरी देखिएको छ।